ओए, मलाई नि चिया then बोटकामा।
ला, बोटका नै सकिएछ, थालमा खा ल। गिलास त एउटा त थियो, उतिसले खाइहाल्यो अघि।
ए नि, ल ल। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जो माटोको घरमा बस्यौँ। हामी त्यो समयको मान्छे हौँ जहाँ काठको घर हुनु पनि निकै प्रतिष्ठित कुरा हुन्थ्यो। सिमेन्टेड होइन, शिला र पत्थरले घर छाप्यौँ। डाइनिङ टेबलमा होइन, भुइँमा पलेटी कसेर या त पिरामा बसेर खाना खायौँ। महँगा प्लेटमा होइन, झर्के थाल या त स्टिलले थालमा खाना खायौँ। महँगा कपमा होइन, झर्के बटुकामा चिया पियौँ। हुँदा स्टिलले गिलास अनि नहुँदा त्यही थालमै पिइदियौँ। अनि एउटा रमाइलो कुरा तपाईँहरूलाई भनिहाल्छु है, जब जब पनि तपाईँहरू खेतमा जानुहुन्थ्यो त्यति बेला धान अथवा गहुँ काटेको बेला कतिजना त्यसको डाँक्ला काटेर सुइरो बनाएर चिया पिउनु भएको छ, त्यो पनि अवश्य बताउनु होला है त।
एन्टिना घुमा त, अझै घुमा न, आएन कि क्लियर?
अझै झ्यारझ्यार छ? अब आयो?
अँ, आयो आयो, ल यत्तिकै छोड्दे।
सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले सादा टिभीमा नेपाली टेलिभिजन खुब हेऱ्यौँ। अनि छानामा गएर एन्टिना मिलाउनुको मजा पनि त बेग्लै नै थियो। अनि टिभीमा क्लियर नक्सा आउनु जति खुसीको पल त अरू के नै हुन्थ्यो र। हामीमध्ये थोरैले मात्र रङ्गिन टिभी हेरेका छौँ। एनटिभीमा शनिबार शनिबार नेपाली फिल्म अनि मेरी बासै र जिरे खोर्सानी नहेर्ने त कुरै हुन्न थियो। अहिले आधुनिक प्रविधि, वाइफाई र सोसल मिडियाले पूर्ण रूपमा पुराना प्रविधिहरूलाई विस्थापित गरिसकेको समयमा त्यो बेला हाम्रो मनोरञ्जनको माध्यम नै त्यही थियो। सादा टिभी, रङ्गिन टिभी, डिभिडी, त्यसपछि डिस होम अनि इन्टरनेटसम्मको यात्रा हामीले पार गरिसकेको छौँ। डिभिडीको कुरा गर्नुपर्दा त्यो बेला राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीको फिल्मको सिडी किनेर फिल्म नहेर्ने सायदै कोही थिएन होला। हाम्रो बाल्यकालको हिरोहरू उनीहरू नै थिए भनौँ, या त हाम्रो बाल्यकाल नै यही हेरेर बितेको हो। गाउँमा फिल्म हेर्न गएको न्युमा बुवाको हातको चुटाइ खाने तपाईँहरूमध्ये धेरै हुनुहुन्छ होला। को को हुनुहुन्छ त्यो पनि अवश्य बताउनु होला है त। त्यसैले सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले सादा टिभी अनि डिभिडीसम्मको अनुभव गर्न पायौँ। झप्पा, आसपास, 18 चटार बटार, फन्के, लट्टाई, फिर फिर फिरदेखि रिभाइभ दिने यार, रिभाइभ दिनु छिटो। ए टोकन युज गर्न, टोकन यार। ला ला ला, इनिमी आयो, इनिमी इनिमी आयो। ग्रेनेड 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 फ्याँक, ग्रेनेड फ्याँक सम्म chicken dinner, headshot, double kill जस्ता शब्द प्रयोग हुने खेल फ्री फायर र पब्जीको जमानामा सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले गट्टी, तितेपातीको चुङ्गी, एकखुटे वा लङ्गडे, डन्डी बियो, डोरी नाग्ने, लाभर बेन, गुच्चा, रिङ, लाभरको चुङ्गी, लुकिडुम, फिरफिरे, त्यस्तै गरेर चङ्गा उडाउने जस्ता दुर्लभ खेलहरू खेल्यौँ। अब कुरा गर्नुहुन्छ भने हजुरहरूलाई फेरि बालपनमै लिएर जाउँ त। तितेपातीको चुङ्गी कतिपटक खुट्टाले नझारी खेल्नु भएको छ? झप्पा आसपास भन्नुको मजा पनि त बेग्लै थियो नि है। अनि लुकिडुम त पक्कै पनि खेल्नु भएको छ हजुरहरूले। हाम्रो पालामा फिल्मको सिडी पाइन्थ्यो। बाँसलाई फुटाएर त्यसको फेद भागमा चक्का हाल्थ्यौँ अनि माथिको भागमा चाहिँ सानो टुक्रा ह्यान्डल लगाएर गाडी कुदाएको त याद छ होला हजुरहरूलाई। यो गाडी कुदाउन पाउनु भनेको पनि आफू निकै खतरा हेभी ड्राइभर जस्तो फिल हुन्थ्यो। तपाईँहरूलाई हुन्थ्यो कि हुन्न त्यो पनि भन्नु होला है त। अनि रेखा कोरेर बक्सा बनाएर एकखुटे अथवा लङ्गडे त खेल्नु भएकै होला। स्कुलबाट फर्किने बित्तिकै बाँसको ठ्याङको फिरफिरे बनाएर कतिजनाले खेल्नु भएको छ? अनि अम्लिसोको पातको फिरफिरे कतिजनाले खेल्नु भएको छ त्यो पनि भन्नु होला है त। सानोमा पाइपको रिङ बनाएर कुदाउनुको मजा पनि त बेग्लै थियो। सानो लट्ठीले पाइपलाई ब्यालेन्स गर्दै दिशा देखाउँदै गुडाउनुको मजा सायदै आजभोलिका खेलहरूले नदेलान्। अनि 18 चटार बटारा भन्दै गुच्चा हिर्काएको बिर्सिनु भयो कि अझै याद छ? अनि सबैले खेल्नुभएको खेल गट्टी त याद छ होला हजुरहरूलाई। हातलाई विभिन्न आकार दिएर गट्टी सोर्दै हामी गट्टी खेल खेल्ने गर्थ्यौँ। चट्टी भन्ने खेल तपाईँहरूमध्ये कतिजनालाई थाहा छ? डन्डी बियो पनि हामीले बेला बखत छोएकै हौँ। लट्टाइ सार्दै आकाशमा चङ्गा उडाउँदा लाग्थ्यो कि एयरप्लेनको पाइलट म नै हो।
चङ्गा जति जति माथि हावाले उडाउँथ्यो, मन पनि त्यति त्यति नै चङ्गा हुन्थ्यो, प्रफुल्लित अनि आनन्दित। लाबरहरूलाई भेला पारेर अनि लाबरहरू गाँसेर लाबर बेन खेल पनि हामीले खेल्यौँ। लेट 90s अथवा अर्ली 2000को बच्चाले त स्कुल पढ्दाखेरि बमब्लास्ट भन्ने खेल पनि खेल्नु भएको होला। हाम्रो पालामा बमब्लास्ट खेल पनि हुन्थ्यो। अनि रेस्लिङ कार्ड खेल्दा कतिपटक झगडा भएको छ हजुरहरूको, त्यो पनि भन्नुहोस् त। खोयाको घर तपाईँहरूलाई थाहा छ कि नै? खोयाहरू भेला पारेर घर जस्तो स्तम्भ बनाउँदाखेरि हजुरबा हजुरआमाले मान्छे मर्दा मात्र यस्तो बनाउँछन् भनेर गाली गर्नुभएको यादहरू अझै ताजै होलान्। बालुवा माटो भरेर गिलास बटुकाको आकार बनाउँदाखेरि अचम्म मान्ने तपाईँ हामीमध्ये को को थियौँ? भाँडाकुटी नखेल्ने त को थियो होला र? त्यो समयमा हाम्रो सबैभन्दा पपुलर गेम नै भाँडाकुटी थियो। अरू खेलहरू मैले के के छुटाएँ, बाँकी लिस्ट आउट गर्ने काम चाहिँ तपाईँको। ओए ल्याक्टो खान्छेस्?
अँ खान्छु, दे न मलाई नि।
ला। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले सुन्तली मिठाई, अत्तरे मिठाई, पाचक, हर्बल, ल्याक्टो, बनाना चुइगम अनि त्यो एउटा रातो चुइगम पाइन्थ्यो नि, के नाम पो थियो त्यसको? ए अँ, बाबा बबलगम। बिर्सिनु भएको थियो कि अझै सम्झिरहनु भएको थियो त्यो नाम? हो, त्यस्ता त्यस्ता मिठाईहरू हामीले हाम्रो पालामा अनुभव गर्न पायौँ। पाचक, हर्बल अनि ल्याक्टो जस्ता मिठाईहरू त अझै पनि कति दोकानहरूमा पाइन्छन्, तर अरू मिठाईहरू भने अहिले पाइन्नन्। त्यो बेला यी मिठाईहरू पाउनु भनेको पनि खुसीको सीमा आर पार हुनु जस्तै थियो।
तानेर लामो बनी ल्याक्टो होइन, 50वटा दिन्छ तन्काना।
अनि ल्याक्टो र हर्बलको खोल तन्काएर त्यसको पुरै आकृति बिगार्दा क्या मजा आउँथ्यो है। पाचकलाई कुट्दा कुट्दा गरेर त्यसको धुलो बनाएर खाँदा क्या मिठो हुन्थ्यो है। त्यो बेला आमाले 1 रुपियाँ 2 रुपियाँको ढक्की पैसा दिनुहुन्थ्यो। कहिलेकाहीँ हराइन्थ्यो पनि अनि खुब रोइन्थ्यो पनि। त्यो बेला हाम्रो लागि त्यो पैसा पनि निकै ठुलो कुरा हुन्थ्यो। 5को 10को नोट पाउनु त निकै भाग्यको कुरा हुन्थ्यो। हाम्रो पालामा त अझ चिजबल, फुच्चे चाउचाउ, कुरमुरे, बिस्कुटहरू खाँदाखेरि आफूलाई निकै ठुलो मान्छे भयो जस्तो लाग्थ्यो। अनि अर्को एउटा रमाइलो कुरा, घरमा हुँदाखेरि कहिलेकाहीँ हजुरबा हजुरआमाको हर्लिक्स चोरेर खानुभएको थियो कि नै, त्यो पनि बताउनु होला है त। बाल्यकालको अर्को एउटा याद ताजा गराइहाल्छु है तपाईँहरूलाई। हाम्रो समयको सेतो कलरको ब्याट्री हालेर बालिने टर्च देख्नु भएको छ कि नै? बाहिरबाट स्टिलले कभर गरिएको हुन्थ्यो अनि त्यो टर्चको टाउकोमा राम्रो सिसा पनि हुन्थ्यो। कहिलेकाहीँ तिनै बिग्रेका टर्चहरू बुवा हजुरबुवाले खोपामा राखेको हुनाले हामीले पनि अलिअलि देख्न भने पायौँ। अनि त्यसको खोल भने चाहिँ कुच्चाको डाँक्लोहरू कस्न पनि प्रयोग हुन्थ्यो। अनि अर्को यो सबैलाई थाहा भएकै कुरो हो, सायद धेरैजनाले अनुभव पनि गर्नुभएको छ होला, रेडियोमा हालिने टाइगर ब्याट्री कसले देख्नुभएको छ? तल कमेन्ट सेक्सनमा अवश्य पनि बताउनु होला है त। क्यासेट प्लेयर मैले चाहिँ कमै देखेको छु, हजुरहरूले त अलि मजाले नै देख्नुभएको छ होला र चलाउनु पनि भएको छ होला। हाम्रो पालामा चाहिँ त्यो क्यासेटको धागो निकालेर मस्त आँगनमा टाङ्थे अनि घामको रिफ्लेक्सनले गर्दाखेरि टिलिलिलिली बल्थ्यो। अनि त्यही टिलिलिली बलेको देख्दा पनि आफूलाई भने अचम्म लाग्थ्यो। अनि त्यही कुरा दिउँसोभरि रमिता हेर्दै बस्थ्यौँ। ओ एल्बम हेर्छेस्?
ए हेरेको हेरेको, हाम्रो घरमा पनि छ यस्तै।
यहाँ त मेरो पनि फोटो छ।
मेरो पनि छ घरमा त, बाबा मम्मीको बिहे भएको, मेरो सानोको फोटो सबै छ।
स्टुडियोमा गएर फोटो खिचेको याद छ हजुरहरूलाई? अनि एल्बममा कैद होलान् हजुरका तस्बिरहरू, तपाईँको बुवा आमाको बिहेका तस्बिरहरू पनि कैद होलान् ती एल्बममा। अहिले त सबैको हात हातमा फोनको क्यामेरा छ, हुनेसँग आइफोन पनि छ, DSLR पनि उपलब्ध छन्। एल्बममा फोटो हेर्दै रमाउने सायदै हामी त्यो अन्तिम पुस्ता हौँ।
ओइ मामा घर हेर्छस्?
हेर्छु नि।
अनि यसरी कतिजना पुग्नु भएको छ त मामा घर, अवश्य बताउनु होला है त। सुन्तलालाई पिचिची स्केलमा पारेर अनि हातमा ट्याप्प थिचेर जालो निकाल्ने काम कतिजनाले स्कुलमा गर्नुभएको छ, त्यो पनि बताउनु होला। आमा, मट्टी नै छैन रहेछ, के बाल्नु आज?
दियो होला त, बाती बनाएर बाल्न।
सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले टुकी लालटिन बालेर घर उज्यालो बनायौँ। अहिलेको जेनेरेसनको नानीलाई टुकी बत्ती थाहा नहुन सक्छ। टुकीकै सहारामा हामीले आफ्नो होमवर्क गऱ्यौँ। कपडाको सलेदो बनाएर टाउको भागबाट छिराउँथ्यौँ अनि पेट जस्तो मोटो भागमा चाहिँ मट्टीतेल हाल्थ्यौँ अनि मट्टी सर्दै सर्दै सलेदो बलिरहन्थ्यो। केटाकेटी उमेरमा कहिले मट्टी घोप्ट्याइन्थ्यो, कहिले त्यो आगोले कपाल पनि डढ्थ्यो। पढ्न नजान्दाखेरि मट्टी नै छताछुल्ल हुने गरी कहिलेकाहीँ हजुरबुवाको झाप्पु पनि भेटियो। मट्टीतेलको बास्ना लास्टै मिठो हुने हुँदाखेरि कपीमा हल्का पोख्थ्यौँ पनि। मट्टीतेल नभएको दिन तेल वा घिउ हालेर भए पनि दियोमा बाती सल्काएर भए पनि घर उज्यालो बनाउँथ्यौँ। किन्न नसक्दा कहिलेकाहीँ मैनबत्ती लिएर पनि हामीले आफ्नो गुजारा चलायौँ। त्यसैले टुकी बत्ती प्रयोग गर्ने र थाहा पाउने सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। इमेल, सोसल मिडिया तथा विभिन्न सञ्चारका माध्यमले विस्थापित गरिसकेको यो समयमा सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले आफन्तको खबर पाउन समेत चिठी लियौँ या त चिठी दियौँ। अहिलेको नानीहरूलाई यो सब कुराहरू कथा जस्तो लाग्न सक्छ। अहिले त म्यासेन्जरबाट सब काम भइहाल्छ या त फेसबुकमा हालेको एक पोस्टले नै सबैलाई जानकार गराइदिन्छ। त्यो बेला खेताला भन्न बुवा आमाले घर घर पठाउनुहुन्थ्यो। मान्छे भेला पार्न पनि घर घर चाहार्नु पर्थ्यो। टेलिफोन कता कता देख्दा पनि के हो के हो जस्तो लाग्थ्यो। अनि टेलिफोनमा बोलेकै सुन्नको लागि मान्छेहरूको यत्रो घुइँचो हुन्थ्यो। बिस्तारै नोकिया अनि त्यस पछाडि अरू किप्याड फोन्सहरू हामीले देख्न पायौँ। त्यस पछाडि फोन कल्स गर्नको लागि तिनै किप्याड फोनहरू सजिलो हुन थाल्यो। चिठी, किप्याड फोन्सदेखि लिएर अहिले महँगा महँगा स्मार्टफोन अनि आइफोनसम्मको यात्रा देख्ने सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। विभिन्न कस्मेटिक्स तथा ओइल प्रोडक्ट्सको जमानामा सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले कपालमा तोरीको तेल लगाएर स्कुल गयौँ, मकै, भटमास अनि मोही खाजा लिएर स्कुल गयौँ। भोज, बिहे, व्रतबन्ध वा कुनै पनि चाड भएको ठाउँमा निम्तो बेगर नै पसेर चिया खाजा खायौँ। हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले एसी, हिटर, रेफ्रिजरेटर जस्ता सामानहरू प्रयोग गरेनौँ। ठेकीको दही अनि टोलङको मोही र नौनी खायौँ। हुँदा चामलको भात अनि नहुँदा मकैको भात पनि खायौँ। मिस, मेरो त कपी नै हराएछ।
कसले लग्दैछ बाबु? कहाँ राखेको थियो?
खोइ, बिहानसम्म त झोलामै थियो, अहिले हेर्दा त छैन मिस। अब विद्यालयको केही यादहरू ताजा गरौँ है त। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले याक कपीमा अक्षर कोर्न पायौँ। अनि त्यो समयको खिटखिटे डट पेन जसको कालो टाउको हुन्थ्यो अनि सेतो लम्बाइ हुन्थ्यो, याद छ कि नै हजुरहरूलाई, बताउनुहोस् त। त्यो बेला कापी बलपेन हुनु भनेकै कति ठुलो कुरा हुन्थ्यो। अनि नआउने साथीहरूले त चोरी पनि दिन्थे, हो कि नै भन्नुहोस् त। त्यो बेला झोला हुन्न थियो, त्यसैले हातैमा किताब बोकेर हिँड्थ्यौँ अनि अलिक सान देखाउनको लागि टाउकोमै बोकेर पनि हिँडिदिन्थ्यौँ। अनि केटाकेटीपन अनि कुद्न साह्रै धेरै मन लाग्थ्यो, त्यसैले त्यो किताबहरू सबै सर्टभित्र हालेर गुटुटुटुटु कुद्दै गएको त्यो यादहरू तपाईँहरूलाई कतिको ताजा छ। बोतलको बिर्कोलाई छेडेर पानी खानेहरू पनि धेरै हुनुहुन्छ यहाँ। यस्तो काम बच्चा हुँदाखेरि कसले गर्नुभएको थियो त्यो भन्नुहोस् त। ओए, तँलाई म जादु देखाइदिउँ?
अँ, लु लु देखा त हेरौँ।
लु हेर्न त।
आपुइ कस्तो अचम्म।
हो, यसरी नै सिक्का छाप्न क्या रमाइलो हुन्थ्यो है। एकको दुईको ढक्की पैसा अनि राजाको पालाको 25 पैसा अनि अरू भारू पैसा छाप्ने सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। अनि मसीवाला कलमले लेख्नुभयो कि नै? बिर्को उगारेर निचिक्क पार्यो अनि मसी तान्यो। कहिलेकाहीँ मसी घोप्ट्याएर खाता किताबभरि नै छताछुल्ल पार्थ्यौँ, अक्षर नै नचिनिने गरी। स्कुलमा नपढी गएको न्युमा शिक्षकको हातबाट धेरै पिटाइ खायौँ। कहिले घुँडा टेक्यौँ, कहिले कान समाएर उभियौँ अनि घरमा पनि नपढेको भनेर बुवाको हातबाट उस्तै पिटाइ खायौँ। यो सबै कुरा भोग्नेहरू तपाईँहरूमध्ये धेरै नै हुनुहुन्छ यहाँनिर। त्यो बेला मुना किताब पाइन्थ्यो। मुना किताबमा भएको कथा कविता पढ्न पाउँदा बेग्लै किसिमको खुसी पाइन्थ्यो। कहिले बुवाले, कहिले दादाले वा कहिले दिदीले यो किताब ल्याइदिँदाखेरि एकदमै खुसीले उफ्रिन्थ्यौँ। अनि अरू कुरा थप्नु पर्दा पानी झरीको समयमा कोला र मानेको पत्ता उडेर पनि घर आइपुग्थ्यौँ।
चकचक्याइ गर्नुपर्दा ट्र्याक्टर र अरू गाडीको पछाडि डालीमा झुन्डिन पनि भ्यायौँ। विद्यार्थी जीवनको बाल्यकाल समयको अरू कुरा गर्नुपर्दा जब पनि गाउँको कोही ठुलो मान्छे अथवा कोही शिक्षक आउनुभयो भने देखा नै नपर्ने गरी भाग्थ्यौँ। तपाईँहरू भाग्नुहुन्थ्यो कि हुन्न थियो त्यति बताउनुहोस् त। हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले फित्ता भएको चप्पल लगायौँ, चुट्टिँदा टालेर लगायौँ, कहिले डोरीले बान्यौँ, नयाँ किन्ने पैसा नभएकाले त्यसैलाई जोरजाम गरेर लगायौँ। तपाईँहरूको पनि बाल्यकालमा घरमा र विद्यालयमा भएको मेमोरिजहरू के के छ त्यो पनि अवश्य कमेन्टमा बताउनुहोला। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले ढिकीमा धान कुटेर चामलको भात खायौँ, जाँतोमा चामल पिसेर पिठो बनाएर रोटी खायौँ, मल्खुहरू पनि जाँतोमै पिन्थ्यौँ, पानी घट्टा अलिअलि देखेका छौँ, कोलको बारेमा अलिअलि सुनेका छौँ। इलेक्ट्रिक मिलले ढिकी जाँतोलाई विस्थापन गरेको समयमा हामी भाग्यमानी छौँ कि हामीले यी पुराना प्रविधिहरूलाई पनि देखेका छौँ, अनुभव गरेका छौँ, अलिअलि भए नि चलाउन पाएका छौँ। हाते ट्र्याक्टर र ठुलो ट्र्याक्टरले खेतबारी जोत्दै गर्दा हामीले अनौ समातेर खेत जोतेका छौँ। अनि दाँदेमा चढ्न क्या मजा हुन्थ्यो है हामी केटाकेटीलाई। कुट्टो कोदालो प्रयोग गरेर बाँझो पनि खनेका छौँ। स्थानीय प्रविधिको धेरै थोरै ज्ञान भएको सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। दाँत माझ्नुपर्छ भन्ने ज्ञान कहाँ थियो र हामीलाई? त्यो समयमा अहिलेको जस्तो उपयुक्त साधन ब्रस कमै मात्रामा पाइन्थ्यो र हाम्रो समयमा चाहिँ हामीले धेरैजसो चाहिँ अगारले घोटेर दाँत माझ्यौँ। त्यस पछाडि बिस्तारै ब्रसहरू पनि आउन थाल्यो र त्यो समयमा एकदमै पपुलर थियो डाबरको धुलो र त्यसले नै हामी दाँत माझ्ने गर्थ्यौँ र बिस्तारै बिस्तारै पेस्टहरू आउन थाल्यो। डाबरको धुलोदेखि अहिले हामीले विभिन्न कम्पनीको पेस्टहरू समेत अनुभव गरिसकेका छौँ। अनि अब आउनुहोस् विभिन्न रेडियो तथा टिभी प्रोग्रामको बारेमा पनि कुरा गरौँ। त्यो बेलाको हाम्रो फेभरेट टिभी कार्यक्रम के थियो होला भन्नुहोस् त एकचोटि। यो सबैजनालाई थाहा भएकै कुरा हो। त्यो बेलाको हाम्रो फेभरेट टिभी कार्यक्रम भनेकै मेरी बासै थियो। मेरी बासै, त्यस पछाडि जिरे खोर्सानी पनि हामी अत्याधिक रूपमा हेर्थ्यौँ। अनि तपाईँहरूलाई थाहा छँदैछ, एनटिभीमा समाचार पछाडि एउटा धुन बज्थ्यो र त्यो धुनको भाइब्स बेग्लै किसिमको थियो। अनि यो हो मोमिन अर्थात् मोमिन। मोमिन त्यो समयको हाम्रो फेभरेट चाइल्ड कार्टुन जुन नेपाल टेलिभिजनमा प्रस्तुत हुन्थ्यो। यो कार्टुन नहेर्ने त सायदै कोही पनि हुन्न थियो होला। हाम्रो बाल्यकालको एक अभिन्न खुसी वा एक अभिन्न हिस्सा जस्तै थियो मोमिन। अनि खुसीको संसार कार्यक्रम कतिजनाले हेर्नु भएको छ त्यो पनि बताउनु होला है त। भनिसके पछाडि हामीले प्रायःजसो सबै बाल कार्यक्रमहरू, सिरियल्सहरू र विभिन्न प्रोग्राम्सहरू हामीले आफ्नो परिवारसँग बसेर हेऱ्यौँ। अनि रेडियोको कुरा गर्नुपर्दा चाहिँ हामीले बिबिसी समाचार पनि हामीले आफ्नै परिवारसँग बसेर हेरेका छौँ। एनटिभीमा प्रस्तुत हुने विभिन्न टेलिश्रृङ्खलाहरू र रेडियोमा प्रस्तुत हुने बिबिसी समाचार सुन्ने सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। अहिले ठुलो महलको ठुलो पलङमा बिछ्याइएको एसीसहित व्यवस्था भएको बिस्तारा पाइन्छ। हाम्रो समयमा बरु घरकै अलिअलि धुलो मैलो लागेको सिरक, सामान्य डसना अनि बिछ्याइएको तन्दाले नै कैयौँ बुढा मिठो निन्द्रा दिने गर्थ्यो। खाट कम अनि भुइँमा बढी सुत्ने बानी थियो। बिहान चाँडो उठ्न भनिसकेपछि लास्टै अल्छी गर्थ्यौँ। उठ्न त के को, बरु केही बेर ज्यादा सुत्थ्यौँ। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसले गुन्द्री, चकटी र पिरा जस्ता कुराहरूमा बस्न पायौँ। हामी नै त्यो अन्तिम पुस्ता हौँ जो टाढासम्म जानुपर्दा अगुल्टो हल्लाएर या त राँको बालेर हिँड्यौँ। तपाईँहरूमध्ये कतिजनालाई राँको बालेर हिँडेको अनुभव छ त्यो पनि अवश्य बताउनु होला है त। सायदै हामी त्यो अन्तिम पुस्ता हौँ जसको बुवा आमा फेसबुक, इन्स्टाग्राम जस्तो सोसियल मिडियाहरू चलाउन जान्नुहुन्न होला। अहिले प्रविधिको विस्तारले उहाँहरूले केही मात्रामा सिक्नुभयो होला, तर हाम्रो बाल्यकाल छँदा उहाँहरू मात्र यस्तो बुवा आमा हो जो यी सबै कुराहरूबाट वञ्चित रहनुहुन्थ्यो। तर अहिलेको बुवा आमा भने संसार र प्रविधिसँग जानकार हुनुहुन्छ।
त्यो बेला माघी विवाह हुन्थ्यो। सुमधुर मिठा सम्बन्ध प्राय सबै मान्छेमा कायम नै रहन्थ्यो अनि सम्बन्ध टिक्थ्यो पनि। आजभोलि प्रेम र सम्बन्धको नाम लिएर यौनको व्यापार गर्न तल्लीन छन् मान्छेहरू। जति शिक्षित आजको यो जेनेरेसनलाई ठान्छौँ त्यति नै विकृत भन्दा फरक नपर्ला। आज जति बढी नेपाली मौलिक संस्कृति विलुप्त हुँदै जाँदैछन् त्यति नै बढी पश्चिमा संस्कृति अँगाल्ने क्रम जारी नै छ। पुराना मौलिक संस्कृति र आधुनिक युगको प्रविधि अनि त्यसको सत्कर्म र विकृति दुवै थाहा भएको सायदै हामी त्यो अन्तिम पुस्ता हौँ। खुसी भन्ने कुरा आफूभित्र हुन्छ, न यो प्रविधिको विस्तारले दिने हो न त अरू केहीले नै। त्यो बेला हामीसँग त्यस्ता केही माध्यम थिएनन्, तर पनि हामी खुसी नै थियौँ। त्यो बेला वास्तविक खुसी थियो, प्रविधि थिएन। अहिले प्रविधि छ तर वास्तविक खुसी छैन। खुसी हुनलाई हामीसँग जे कुरा उपलब्ध छ त्यसैमा रमाउन सक्नुपर्छ। आज विज्ञान र प्रविधिको then सकारात्मक कार्यको लागि प्रयोग हुनुको सट्टा दुरुपयोग र स्वार्थको लागि बढी भएको पाइन्छ। Cyber crime, blackmailing, human trafficking लगायतका कुकर्महरू पनि यस्तै मिडियादेखि फैलदो क्रममा छ। अहिलेको जमानामा सोसल मिडिया प्रयोग गरेर कोहीले कसैलाई पनि फसाउन सक्छ। त्यसैले यो जेनेरेसनलाई साइबर क्राइमको बारेमा प्रोपर नलेज हुनु एकदमै जरुरी देखिन्छ। यो भन्दैमा प्रविधिलाई गलत ठहर्याएको भने पक्कै होइन, तर सही सदुपयोग गर्नु भने तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँलाई थाहा भएको अनि मैले छुट्याएको कुराहरू के के होलान् तल कमेन्ट बक्समा अवश्य पनि बताउनु होला। अनि यहाँमध्ये कति कुराहरू तपाईँहरूले पनि अनुभव गर्नुभएको छ त्यो पनि अवश्य बताउनु होला है त। नमस्ते।